उनी कपाल बाँध्छिन्। सो बाँध्नुको लागि भर्ब के छ? टाइज। सो टाई, तर उनी सीसँग भएपछि हामी के प्रयोग गर्छौँ? V5। टाईको V5 हुन्छ ties. She ties her hair. She ties her hair. उनी कपाल बाँध्छिन्। म बत्ती बाल्छु। सो बत्ती बाल्नुको लागि भर्ब के छ? स्विच अन अथवा टर्न अन पनि हुन्छ। I turn on the light पनि भन्न सकिन्छ अथवा I switch on the light. म बत्ती बाल्छु। त्यसै गरी यदि निभाउँछु भन्ने हो भने के भन्नुपर्छ त? I switch off the light अथवा I turn off the light. तिमी फुल रोप्छौ। सो रोप्नुको लागि भर्ब के हुन्छ हाम्रो यो ख्याल राख्नुपर्ने? प्लान्ट। प्लान्ट भनेको बिरुवा पनि हुन्छ, साथसाथै यसलाई एज अ भर्ब पनि प्रयोग गर्न सकिन्छ। As a verb plant means बिरुवा रोप्नु। You plant flowers. तिमी फुल रोप्छौ। You plant flowers. ऊ पार्सल पुर्याउँछ अथवा सामान पुर्याउँछ। पुर्याउनुको लागि भर्ब छ डिलिभर। ही, तर हीसँग के प्रयोग गर्नु पर्यो? V5। So डिलिभरको V5 हुन्छ delivers. He delivers a package अथवा he delivers a box, जे पनि हुनसक्छ। हामी टेबल मर्मत गर्छौँ। मर्मत गर्नुको लागि भर्बहरू छ फिक्स, मर्मत गर्नु। We fix a table. हामी टेबल मर्मत गर्छौँ। उनी कपाल बाँध्छिन्। She ties her hair. टाईको V2 हुन्छ टाइड, TIED। So उनले कपाल बाँधिन् भन्नु पर्यो भने के भन्ने त? She tied her hair. हामीले V2 प्रयोग गर्नु पर्यो। त्यसै गरी म बत्ती बाल्छु। I switch on. मैले बत्ती बालेँ। I switched, SWITCHED, switched on. मैले बत्ती बाल्नेछु। I will switch on. तिमी फुल रोप्छौ। You plant flowers. तिमीले फुल रोप्यौ। You planted. प्लान्टको V2 हुन्छ प्लान्टेड फ्लावर्स। तिमीले फुल रोप्नेछौको लागि you will plant flowers. ऊ पार्सल पुर्याउँछ। He delivers a package. हामी टेबल मर्मत गर्छौँ। We fix a table. हामीले टेबल मर्मत गऱ्यौँ भन्न के भन्ने त? We fixed, FIXED, a table. त्यसै गरी अर्को वाक्य छ, उनीहरू लुगा फेर्छन्। फेर्नुको लागि भर्ब जान्नु पर्यो। यसको लागि हामीले फेर्नु भनेको चेन्ज, फेर्नु, परिवर्तन गर्नु। सो सब्जेक्ट के छ? उनीहरू भनेपछि they. So they change clothes. उनीहरू लुगाहरू फेर्छन्। They change clothes. उनीहरू लुगाहरू फेर्छन् अथवा उनीहरूले लुगाहरू फेरे भन्नको लागि के भन्ने त? चेन्जको V2 changed. They changed, CHANGED, clothes. उनीहरूले लुगाहरू फेरे। उनी तारा कोर्छिन् अथवा ताराको चित्र बनाउँछिन्। स्टार भनेको तारा। चित्र कोर्नुको लागि भर्ब के हुन्छ? ड्र, DRAW। तर सब्जेक्ट हाम्रो के छ? He, सी, इटसँग सिम्पल प्रेजेन्टमा बनाउने हो भने हामी जहिले पनि V5 प्रयोग गर्छौँ। यो चाहिँ एउटा फर्मुला याद राख्नु पर्यो। सो ड्रको V5 हुन्छ draws. She draws a star. उनी तारा कोर्छिन् अथवा she draws a bus, एउटा बसको चित्र बनाउँछिन् अथवा एनिथिङ। म तकिया फाल्छु। सो फाल्नुको लागि भर्ब के छ? थ्रो, THROW, throw. तकिया भनेको पिलो, PILLOW। Subject के छ? म, I. So I throw a pillow. म तकिया फाल्छु। I throw a pillow. तिमी बाकस बन्द गर्छौ। बाकस, बक्स बन्द गर्छौ भन्नाले यसमा लक गर्छौ, चाबी लगाउँछौ भन्ने सेन्समा प्रयोग गरिएको छ। You lock a box. You lock a box. तिमी बाकस बन्द गर्छौ। अर्को बन्द गर्छौ, normal standard meaning you close a box पनि हुन्छ, तर यहाँनिर चाहिँ यसमा चाबी लगाउने भन्ने सेन्समा भनिएको छ। So you lock a box. ऊ चाबी फेला पार्छ। अब हामीले ख्याल राख्नु पर्यो, फेला पार्नुको लागि भर्ब के हो? फाइन्ड। फाइन्ड भनेको फेला पार्नु। तर ऊ भनेपछि सब्जेक्ट के छ? ही। हीसँग के प्रयोग गर्नु पर्यो सिम्पल प्रेजेन्टमा? हाम्रो स्ट्रक्चरले के भन्छ भन्दा he, सी, इटसँग V5। So he finds his keys. ऊ चाबीहरू फेला पार्छ। उनीहरू लुगा फेर्छन्। They change clothes. मैले लुगा फेर्छु। I change clothes. अथवा मैले लुगा फेरेँ। I changed.
उनी तारा कोर्छिन्। She draws a star. She draws a bus. She draws a car and so on. म तकिया फाल्छु। I throw a pillow. थ्रोको V2 के हुन्छ यो ख्याल राखौँ। थ्रोको V2 हुन्छ थ्रु, THREW, अनि V3 हुन्छ थ्रोन, THROWN। I threw a pillow. मैले तकिया फालेँ। I will throw a pillow. मैले तकिया फाल्नेछु। ऊ चाबी फेला पार्छ। He finds his keys. ऊ चाबी फेला पार्छ। He finds his keys. हामी आगो बाल्छौँ। We start a fire. हामीले आगो बाल्छौँ। We start a fire अथवा we light a fire पनि हुन्छ। LIGHT, fire. उनीहरू आँप खान्छन्। They eat mangoes. हाम्रो खानुको भर्ब के छ? It. So subject छ उनीहरू, they. They eat mangoes. उनीहरू आँपहरू खान्छन्। उनी तरकारी धुन्छिन्। धुनुको लागि भर्ब हो वास। तर उनी हो भनेपछि सीसँग के प्रयोग गर्नु पर्यो? V5। So she washes vegetables. उनी तरकारी धुन्छिन्। म पाना पल्ट्याउँछु। I turn the page. म पाना पल्ट्याउँछु। पाना पल्टाउनुको लागि turn. I turn the page. म पाना पल्ट्याउँछु। तिमी रङहरू मिलाउँछौ अथवा मिक्स गर्छौ, घोल्छौ। You mix colors, सम्मिश्रण गर्छौ भनौँ। तिमी रङहरू मिलाउँछौ। सो हामी आगो बाल्छौँ। We start a fire. हामीले आगो बाल्यौँ। We started a fire. अनि हामीले आगो बाल्नेछौँको लागि we will start a fire. उनीहरू आँप खान्छन्। They eat mangoes. उनीहरूले आँप खाए। They ate, ATE, mangoes. उनीहरूले आँप खानेछन्। They will eat mangoes. उनी तरकारी धुन्छिन्। She washes vegetables. उनी तरकारी धुन्छिन्। म पाना पल्टाउँछु। I turn the page. तिमी रङहरू मिलाउँछौ। You mix colors. You mix colors. तिमी वर्ग कोर्छौ अथवा चित्र बनाउँछौ को लागि अघि पनि हामीले भर्ब सिकेका थियौँ। त्यसको लागि भर्ब छ ड्र, चित्र बनाउनु, कोर्नु। You draw a square. वर्ग भनेको स्क्वायर। त्यसै गरी सर्कललाई के भनिन्छ? वृत्त भनेको सर्कल, आयत भनेको rectangle and so on. You draw a square अथवा you draw a circle अथवा you draw a rectangle and so on. तिमी वर्ग कोर्छौ। ड्रको V2 हुन्छ ड्रु, DREW। So तिमीले वर्ग कोर्यौ भन्नु पर्यो भने you drew a square. तिमीले वर्ग कोर्नेछौको लागि you will draw a square. ऊ फुलको सुवास लिन्छ। ही अब सुवास लिनुको लागि, सुगन्ध लिनुको लागि भर्ब के हो? स्मेल। तर सब्जेक्ट के छ? He, she, it. Simple प्रेजेन्टमा हाम्रो फर्मुलाले के भन्छ? He, she, it plus V5. So he smells flowers. ऊ फुलको सुवास लिन्छ। स्मेलको V2 हुन्छ स्मेल्ट, SMELT। So उसले सुवास लियो भन्नु पर्यो भने he smelt flowers. हामी घडी हेर्छौँ। We check the clock. हामी घडी हेर्छौँ। We check the clock. उनीहरू बाटो काट्छन्। बाटो काट्नुको लागि भर्ब छ क्रस। जस्तो यही वर्डबाट आएको हो जेब्रा क्रसिङ भन्ने क्रस। उनीहरू बाटो काट्छन्। They cross the road. क्रसको V2 हुन्छ क्रस्ड, CROSSED। उनीहरूले बाटो काटे भन्नु पर्यो भने they crossed the road. त्यसै गरी उनीहरूले बाटो काट्नेछन् भविष्यमा भन्नु पर्यो भने के भन्ने त? They will cross the road. उनीहरूले बाटो काट्नेछन्। अर्को छ हाम्रो उनी भाषण दिन्छन्। भाषण दिनुको लागि एउटा स्ट्यान्डर्ड स्ट्रक्चर हुन्छ give a speech. Give a speech. उनी भाषण दिन्छन् अथवा उनले भाषण दिइन् भन्नु पऱ्यो भने she gave a speech. Gave a speech. उनले भाषण दिनेछिनको लागि she will give a speech. उनले भाषण दिनेछिन्। एकचोटि यिनीहरूलाई रिक्याप गरौँ। तिमी वर्ग कोर्छौ। You draw a square अथवा you draw a rectangle, you draw a circle, you draw a bus, car and so on. ऊ फुलको सुवास लिन्छ। He smells flowers. अथवा म सुवास लिन्छु। I smell flower. उनीहरू लिन्छन्। They smell flower. हामी घडी हेर्छौँ। We check the clock. हामी घडी हेर्छौँ। We check the clock. यसको V2 हुन्छ चेक्ड, CHECKED। हामीले घडी हेऱ्यौँ भन्नु पऱ्यो भने we checked the clock.
उनीहरू बाटो काट्छन्। बाटो काट्नुको लागि भर्ब छ cross. Cross the road. They cross the road. म बाटो काट्छु। I cross the road. मैले बाटो काट्नेछु। I will cross the road. मैले बाटो काट्नेछुको लागि will plus V1। उनी भाषण दिन्छन्। She gives a speech. उनले भाषण दिइन्। She gave a speech. उनले भाषण दिनेछिनको लागि will plus V1. So she will give a speech. म लुगा पट्याउँछु। पट्याउनुको लागि भर्ब के छ? Fold. I fold my clothes. म लुगा पट्याउँछु। I fold my clothes. तिमी बटन थिच्छौ। You press a button. You press a button. तिमी बटन थिच्छौ। म चराहरू हेर्छु। ऊ चराहरू हेर्छ। He watches birds. ऊ चराहरू हेर्छ। He watches birds. हामी डाँडामा चढ्छौँ। चढ्नुको भर्ब के छ? Climb. We climb a hill. हामी डाँडामा चढ्यौँका लागि we climbed a hill. हामीले डाँडामा चढ्नेछौँका लागि we will climb a hill. उनीहरू डोरी समात्छन्। They hold a rope. उनीहरू डोरी समात्छन्। They hold a rope. म लुगा पट्याउँछु। I fold my clothes. तिमी बटन थिच्छौ। You press a button. You press a button. Press भनेको थिच्नु। ऊ चराहरू हेर्छ। वाच हेर्नुको लागि वाच। He, तर हीसँग V5 प्रयोग गर्छौँ हामी सिम्पल प्रेजेन्टमा। He watches birds. ऊ चराहरू हेर्छ। हामी डाँडामा चढ्छौँ। We climb a hill. हामी डाँडामा चढ्छौँ। उनीहरू डोरी समात्छन्। They hold a rope. They hold a rope. उनीहरू कार्ट धकेल्छन्। They push a cart. धकेल्नुको लागि भर्ब छ हाम्रो पुस, त्यसै गरी तान्नुको लागि भर्ब छ pull. So they push a cart. उनीहरू कार्ट धकेल्छन्। उनी पैसा गन्छन्। She counts money. गन्नुको लागि भर्ब के छ? Count. She counts money. उनले पैसा गनिनका लागि she counted money. उनले पैसा गन्नेछिन्। She will count money. त्यसै गरी I count money. म पैसा गन्छु। I counted money. मैले पैसा गने। I will count money. मैले पैसा गन्नेछु। म पानी उमाल्छु। बोइल उमाल्नुको लागि बोइल। I boil water. मैले पानी उमालेँ। I boiled, BOILED, boiled water. मैले पानी उमाल्नेछु। I will boil water. तिमी पङ्खा मर्मत गर्छौ। You repair a fan. तिमीले पङ्खा मर्मत गर्यौको लागि you repaired, REPAIRED, a fan. तिमीले पङ्खा मर्मत गर्यौ। अथवा तिमीले पङ्खा मर्मत गर्नेछौका लागि you will repair a fan. उसले बल हान्छ। He kicks a ball. उसले बललाई लात्तीले हान्छ। He kicks a ball. उसले बललाई लात्तीले हान्यो। He kicked, KICKED, a ball. उसले बललाई लात्तीले हान्नेछका लागि he will kick a ball. So धकेल्नुका लागि पुस, गर्नुका लागि काउन्ट, उमाल्नुका लागि बोइल, मर्मत गर्नुका लागि रिपेयर, बल लात्तीले हान्नुका लागि किक। हामी हात मिलाउँछौँ। हात मिलाउनुको लागि भर्ब के हो यो जान्नु पर्यो। Shake, shake hands. We shake hands. हामी हात मिलाउँछौँ। हामीले हात मिलायोका लागि के हुन्छ? सेकको V2 लाई युज गर्नुपर्छ। तर यसको V2 के हुन्छ त? सेकको V2 हुन्छ shook, SHOOK। So we shook hands. हामीले हात मिलायौँ। यसको V3 हुन्छ सेकन, SHAKEN। उनीहरू बार नाग्छन्। They jump over a fence. They jump over a fence. उनी सुपको स्वाद लिन्छन्। She tastes soup. उनी सुपको स्वाद लिन्छन्। उनले सुपको स्वाद लिइनको लागि she tasted soup. उनले सुपको स्वाद लिनेछिनका लागि she will taste soup. म बत्ती बाल्छुका, मैनबत्ती बाल्छुका लागि I light a candle. म मैनबत्ती बाल्छु। त्यसै गरी मैले मैनबत्ती बालेका लागि I lighted, LIGHTED, a candle. तिमी कुर्सी उठाउँछौ। You lift a chair. म कुर्सी उठाउँछु। I lift a chair. मैले कुर्सी उठाएका लागि I lifted, LIFTED, a chair.
मैले कुर्सी उठाउनेछुका लागि I will lift a chair. म पङ्खा अन गर्छु अथवा पङ्खा चलाउँछुका लागि I turn on the fan. I turn on the fan. मैले पङ्खा चलाएका लागि I turned on the fan, TURNED। तिमी कलम धारिलो बनाउँछौ, सिसा कलम। You sharpen, धारिलो बनाउनुको लागि भर्ब हुन्छ sharpen. You sharpen a pencil. तिमी सिसा कलम धारिलो बनाउँछौ। ऊ तरकारी काट्छ। काट्नुको लागि भर्ब छ कट, तर हिसँग हामीले प्रयोग गर्नु पर्यो V5 simple प्रेजेन्टमा। He cuts vegetables. ऊ तरकारी काट्छ। हामी बोतल भर्छौँ, बोतल भर्छौँ। We fill a bottle. हामी बोतल भर्छौँ। हामीले बोतल भर्यौँका लागि we filled, FILLED, a bottle. उनीहरू आँगन बढार्छन्। They sweep the yard. उनीहरू आँगन बढार्छन्। They sweep the yard. हामी बार रङ्गाउँछौँका लागि we paint the fence. रङ लगाउनुको लागि भर्ब हुन्छ paint. We paint the fence. हामीले बार रङ्गायौँका लागि we painted the fence. उनीहरू डोरी तान्छन्। They pull a rope. उनीहरू डोरी तान्छन्। They pull a rope. Pull भनेको तान्नु। यसको V2 हुन्छ पुल्ड र V3 पनि पुल्ड। उनी दाउरा फुटाउँछिन्। She breaks a stick. Breaks a stick. उनी दाउरा फुटाउँछिन् अथवा भाँच्छिन्। She breaks a stick. A stick भन्नाले दाउरा अथवा लौरी पनि भन्न सकिन्छ। म टोपी लगाउँछु। I put on a hat. म टोपी लगाउँछु। I put on a hat. तिमी ढुङ्गामा टेक्छौ। You step on a stone. You step on a stone. तिमी ढुङ्गामा टेक्छौ। बार रङ लगाउनुका लागि पेन्ट, तान्नुको लागि पुल, दाउरा भाँच्नुको लागि ब्रेक, म टोपी लगाउनुको लागि पुट अन, तिमी ढुङ्गामा टेक्नुको लागि step on. We paint the fence. I paint the fence. I will paint the fence. They pull a rope. They pulled a rope. They will pull a rope. She breaks a stick. She broke a stick. She will break a stick. I put on a hat. I will put on a hat. You step on a stone. तिमी ढुङ्गामा टेक्छौ। ऊ हात हल्लाउँछ। He waves his hands. ऊ हात हल्लाउँछका लागि he waves his hands. उसले हात हल्लायोका लागि he waved his hands. म हात हल्लाउनेछुका लागि I will wave my hands. हामी किताब खोल्छौँ। We open our books. हामीले किताब खोल्यौँ। We opened our books. हामीले किताब खोल्नेछौँ। We will open our books. उनीहरू जोडले ताली बजाउँछन्। They clap loudly. Clap भनेको ताली बजाउनु, लाउडली ठुलो आवाजले। उनीहरू जोडले ताली बजाउँछन्। They clap loudly. उनी नोट लेख्छन्। She writes a note. उनले नोट लेख्छिन्। She writes a note. म फुल टिप्छु। I pick a flower. टिप्नुको लागि भर्ब हुन्छ पिक। पिक फ्लावरसँग पनि हुन्छ, फ्रुटसँग पनि हुन्छ, भेजिटेबलसँग पनि हुन्छ। हात हल्लाउनु। He waves his hands. किताब खोल्छौँ। We open our books. उनीहरू जोडले ताली बजाउँछन्। They clap loudly. उनी नोट लेख्छिन्। She writes a note. म फुल टिप्छु। I pick a flower. उनी कपाल बाँध्छिन्। She ties her hair. Tie her hair, कपाल बाँध्नु। म बत्ती बाल्छु, excuse me. I switch on the light अथवा I turn on the light. तिमी फुल रोप्छौ। You plant flowers. ऊ पार्सल पुर्याउँछ। He delivers a package. हामी टेबल मर्मत गर्छौँ। We fix a table. कपाल बाँध्नु, tie. She ties her hair. बत्ती बाल्नु। I switch on the light. तिमी फुल रोप्छौ। You plant flowers. ऊ पार्सल पुर्याउँछ। He delivers a package. हामी टेबल मर्मत गर्छौँ। We fix a table. So यी त थिए हामीले आज कभर गरेका एकदमै छोटा, एकदमै युजफुल वाक्यहरू। आशा छ यहाँहरूले यो भिडियो युजफुल पाउनुभयो होला। यदि हाम्रो कन्टेन्टलाई मन पराउनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा thank you भन्न चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला। Until then, take care.